नमस्कार। क्यामेरामा देवराज राईको साथमा म कृष्णकला सुनिता राई उपस्थित भइसकेको छु। हामी यतिखेर खोटाङ जिल्लाको हलेशी तुवाचुङ नगरपालिका
आइया।
वडा नम्बर 1 बाहुनी डाँडा टोर्के
हजुर, टोड्के।
भन्ने स्थानको चाहिँ जुन बासुधन राई भन्ने व्यक्ति हुनुहुन्छ। बासुधन राई चाहिँ विगत एक वर्षदेखि चाहिँ हलेशी बजारमा एउटा डेरा बारेर चाहिँ जीविकोपार्जन गरिरहनु भएको छ र उहाँहरूको लागि चाहिँ संयुक्त आवाज परिवर्तन समाज संस्थाले केही लत्ता कपडा, त्यसपछिबाट आवश्यक पर्ने पढाइको लागि आवश्यक पर्ने शैक्षिक सामग्रीहरू लिएर आएको छौँ भनेदेखि जनालय टेलिभिजन जुन काठमाडौँबाट उपलब्ध गराउनु भएको छ, धेरै सामानहरू पालदेखि लिएर उहाँहरूलाई लत्ता कपडा, त्यसपछिबाट बच्चाहरूको लागि ब्याग यहाँ देख्न सक्नुहुन्छ, बच्चाहरूको लागि ब्यागहरू सबै चाहिँ पठाइदिनु भएको छ। त्यो रिसिभ गरेर अहिले चाहिँ म हस्तान्तरण कार्यक्रममा छु र यो हस्तान्तरण गरिदिनको लागि म यहीँ छिमेकी जो उहाँले वर्ष दिनदेखि उहाँहरूको यथार्थ कुराहरू बुझिरहनु भएको छ अथवा यथार्थ कुराहरू देखिरहनु भएको छ, त्यसै गरी छिमेकी चाहिँ रामकुमार राईलाई चाहिँ यहाँ अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतापट्टि अब हामी चाहिँ ढिला नगरिकन यहीँ नहल्लाइकन यहीँ चाहिँ यो सामान चाहिँ दुईजना बच्चाहरू चाहिँ अहिले जुन जनालय टेलिभिजनले नि एउटा भिडियो बनाइसकेपछि जनालय टेलिभिजनबाट चाहिँ प्रचार प्रसार भइसकेपछि जुन महादेव स्थानमा पर्ने दुईजना बच्चाहरू हुनुहुन्छ, एउटा छोरा एउटा छोरी र एकजना सानो भाइ चाहिँ अहिले स्कुल गएको छैन भन्ने कुराहरू भइरहेछ र दुईजनाको लागि ब्याग पठाइदिनु भएको छ।
सामान देखाउँदै भुइँमा राखिदिनु भयो भने सजिलो हुन्छ होला।
यो ब्याग चाहिँ एक एकवटा हस्तान्तरण गरिदिनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु।
ल बाबु, तिमीलाई हो
ल है, राम्रो पढ्नु है, फेरि आउँछ। ल, यो चाहिँ पछि लगाउनु है।
राम्रो पढ्यो भने तिमीलाई दिँदै हुन्छ, फालिहाल्यो भने
ल, राम्रो, अझै राम्रो पढ्यो भनेदेखि
यो जाडोमा लाउने मौसम अनुसारको चाहिँ टोपी पठाइदिनु भएको छ। यो टोपी पनि यो मौसम अनुसार नै भएकोले, जाडो भएकोले गर्दाखेरि यो टोपी चाहिँ एक एकवटा चाहिँ दिनुहोस् न, उहाँहरूले पनि लाउनुहुन्छ।
भुइँमै राखिदिँदा पनि हुन्छ हौ। होइन, मिलाएर हाल्छ उनीहरूले, त्यो आफै सुनिहाल्छ।
यो होइन, यो बहिनीले उतै राख। ल ल, यो टोपी पनि ल।
एक एकवटा दिनुहोस् न, एक एकवटा। त्यसै गरी महत्त्वपूर्ण भनेको यतिखेर उहाँहरू छाप्रोमा चाहिँ बसोबास गरिरहनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई तिरपाल उपलब्ध भएको छ जनालय टेलिभिजनबाटै, किशोर सुनवारको नेतृत्वबाट। उहाँ यो पाल चाहिँ उहाँको श्रीमान अथवा श्रीमतीलाई चाहिँ हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
ए हजुर, हस् त, धन्यवाद।
त्यो पाल है।
त्यसै गरी यो चाहिँ यहाँ चाहिँ अब जुन यो ठुलो एउटा छ, यहाँ चाहिँ सिरक छ होइन, यो सिरकलाई पनि हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
बेरा छ ब्ल्याङ्केट होला, ब्ल्याङ्केटहरू यो सिरक हो, ब्ल्याङ्केट
सिरक ब्ल्याङ्केट छ,
के राख्नु, राख्नु, के राख्नु, अहिले पख्नु, के राख्नु न राख्नु, अहिले तपाईँ उचाल्नु सक्नुहुन्न।
ती होस् अब होइन, ती होस् न। अनि जुन यो चाहिँ तपाईँले यो जेब्रा देखिरहनु भएको छ, यो जेब्रामा चाहिँ उहाँहरूको लागि लत्ता कपडाहरू करिबिन करिबिन वर्ष दिनलाई नै पुग्ने हो कि भन्ने खालको छन् होइन। यो चाहिँ कपडाहरू चाहिँ सबै यहाँनिर यसरी अब के के पठाउनु भएको छ भन्ने कुरा अब यहाँनिर उहाँ तपाईँलाई लाउने यो ज्याकेट छ, तपाईँले लाउने प्यान्ट छ है, अनि तपाईँले लाउने यहाँ हाइनेक छ त्यस्तै है, अनि यो पनि तपाईँलाई लाउने छ, अनि यो चाहिँ बच्चाहरूको लागि, बच्चा होइन तपाईँकै लागि छ है वासुदेव दाई सुन्नुभयो नि, यो छ।
बच्चाहरूलाई।
अनि त्यसै गरी यो लुगाहरू निकै राम्रो राम्रो लुगाहरू छ, यहाँ भए जति सबै लुगाहरू छन्। यहाँ जुन एउटा जेब्रामा तपाईँहरूले देखिरहनु भएको छ, यो जेब्रामा भए जति सबै पीडितकै लागि भनेर चाहिँ कपडाहरू भएको छन् र मैले सबै खोलिनँ, यहाँभित्र भएका सबै कपडाहरू छन्। यहाँनिर तन्ना, त्यसै गरी भए जति सबै आवश्यकीय सामग्रीहरू पठाइदिनु भएको छ।
सबै उहाँहरूको लागि।
र संयुक्त आवाज परिवर्तन समाज एउटा संस्थाको नेतृत्वबाट म यो ठाउँमा आइसकेपछि हाम्रो तर्फबाट चाहिँ उहाँलाई बच्चाको लागि यो जुन सानो बच्चा 2 वर्षको बच्चालाई चाहिँ एक जोडी कपडा, त्यसै गरी दुईटा बच्चाहरूको लागि चाहिँ आवश्यक सिसा कलम, त्यसपछिबाट कापी चाहिँ मैले उहाँदेखि दिक्तेलदेखि ल्याएको छु। यो पनि दिनुहुन्छ भन्ने यो अब छुट्टै तरिकाहरूबाट यहाँभित्र चाहिँ खोलेर हेर्न सक्नुहुनेछ अहिले है।
यो चाहिँ कापी कलम है, यिनीहरूलाई पछाडि पछाडि दिनु ल।
त्यो चाहिँ सानो बाबुको लागि है, बुझ्नुभयो नि?
ल
हो, सानो बाबुको लागि त्यहाँनिर लुगा छ।
यो सानो
अनि त्यसै गरी यो कपडाहरू चाहिँ उहाँहरूको लागि हस्तान्तरण हामीले कार्यक्रम पनि गरिसकेका छौँ।
ठिकै छ हजुर, त्यसैमा प्याक।
र म के भन्न चाहन्छु भने बासुधन राई हलेशी तुवाचुङ नगरपालिका 1 टोर्के बाहुनी डाँडाबाट आउनुभएको भन्ने बुझ्यो। र वास्तवमा हामीले जनालय टेलिभिजनबाट नि एउटा भिडियो अपलोड भइसकेपछिका कुराहरू हुने उहाँहरूलाई मिलेका यी सेवा सुविधाहरू हुन्। र बासुधन राई चाहिँ जुन अगाडि जनालय टेलिभिजनमा चाहिँ हाम्रो केही थिएन है, हामी चाहिँ त्यत्तिकै गाउँबाट लखेटिएको अनि घरबाट लखेटिएको भन्ने कुराहरू जुन भिडियोमा बोल्नु भएको थियो त्यो कुराहरू चाहिँ हामीले स्थलगत रिपोर्टिङ गर्दाखेरि चाहिँ त्यो चाहिँ नभएर चाहिँ उहाँहरू चाहिँ अब त्यत्तिकै हिँड्नु भएको हो भन्ने कुराहरू बुझ्यो। र उहाँहरूको केही जग्गापातहरू र घर पनि छ भन्ने कुरा बुझ्यो। र हामीले यस जुन मिडियाले एउटा सन्देश प्रचार प्रसार गरेको थियो, राम्रो खालको उहाँहरूको लागि उपलब्धिमूलक सन्देश भयो। त्यो भएको कारणले गर्दाखेरि यथार्थ कुराहरू पनि यिनै नै लाग्यो। तसर्थ हामीले त्यही अनुसार स्थलगत रिपोर्टिङ गर्दै हामी बाहुनी डाँडाको टोर्केमा पुगेर स्थलगत रिपोर्टिङ गर्दाखेरि चाहिँ उहाँहरूको केही न केही चाहिँ रहेछ, तर उहाँहरू चाहिँ घर बस्नु नमान्नु भएको रहेछ भन्ने कुराहरू चाहिँ यथार्थ रूपमा बुझेको हुँदाखेरि सबैले जुन यहाँनिर सहयोग गर्नुभयो जनालय टेलिभिजनका आदरणीय किशोर सरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी संयुक्त आवाज परिवर्तन समाजलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस ठाउँ जुन दिक्तेल बजारबाट म यस ठाउँसम्म आएर यति हस्तान्तरण गर्ने अवसर पाएको छु। त्यसै गरी क्यामेरामा साथ दिनुहुने देवराज राईलाई पनि धन्यवाद दिन चाहन्छु। र यस विषयमा चाहिँ जुन अहिले हामीले यहाँनिर हस्तान्तरण गर्दैछौँ, अब पालदेखि त्यसपछि लिएर यहाँनिर तन्नाहरू धेरै छन्, लत्ता कपडाहरू धेरै नै छन्, यहाँ जेब्राभरि छन्। यस विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ, थोरै बोलिदिनुहोस् न है।
मेरो चाहिँ अब मलाई बस्नु नि मनै थियो, विपत्ता हुनु मन त थिएन, तर ससुरा मरिगयो अहिले 3 वर्ष 4 वर्ष हुन्छ मेरो ससुरा मरेको। उचाल्ने मेरो ससुरा, कान्छा ससुराले कुट्ने, अनि नसकेर गाउँ उठाएर कुटेको हो। होइन भने म सासूलाई भन्छु, म सासू कान्छीलाई भन्छु, सासू कान्छीले मैले के गर्नुपर्ने, तपाईँको भानिस मार्नै पर्ने कि हामी तानी मर्नुपर्ने भन्दाखेरि दे बुहारी मुद्दा दे भनेर मैले चौकीमा गइकन मुद्दा दिई गइकन त्यहाँदेखि उनीहरूले हारेको। अनि हार्यो, त्यहाँदेखि बस्नै नदिएपछि मेरा गाई आमाले दिएको दाइजो गाई त पाल्नु नदिने, बस्नै नदिने, खानै नदिने, केही गर्नु नदिएपछि म कहाँ बस्नु त अनि? म चरा होइन, म कुकुर होइन, म बाँदर हो। अनि कहाँ बस्नु? त्यसले अहिले मुख फेरेर, अहिले यो मुखले यो मुख फेरेर पाइन्छ।
उहाँको त्यो बच्चाहरू पनि उहाँको हो सबै?
जस्तै तपाईँको चाहिँ भूकम्प पर्ने बेलामा घर चाहिँ बढिसकेको छ, त्यसपछि तपाईँहरू चाहिँ बस्न जानु भएन उहाँ, हामी यहीँ बस्छौँ, यहीँ माग्छौँ भन्ने खालको कुराहरू पनि भइरहेको थियो। त्यो चाहिँ खास यथार्थ कुरा के हो होइन, त्यो तपाईँहरूबाट पनि सुनौँ। र अब यहाँ राम्रो ख्याल गर्नु होला, भाइ बहिनीको लागि हामी छौँ होइन। हाम्रो संस्थाले अथवा उसले चाहिँ अब भाइ बहिनीहरूको लागि पढाइ खर्चहरू सबै व्यवस्था गरेको छ, आइसकेको छ। र यति भन्दै त्यस्तै अब हस्तान्तरण कार्यक्रममा चाहिँ उपस्थित हुनुभएका रामकुमार राईलाई पनि अब यस विषयमा चाहिँ थोरै केही कुराहरू राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
ए धन्यवाद, नमस्कार। म यहीँको स्थानीय, मेरो नाम चाहिँ रामकुमार राई हो। यो उहाँहरूको विषयमा भन्नुपर्दा चाहिँ म के छ भने आज लगभग चाहिँ उहाँहरू 2 वर्ष 3 वर्ष भयो एरियामा चाहिँ घुम्नु फिर्नु भएको हो। तर काम पनि गर्नुहुन्थ्यो पहिले, यतातिर चाहिँ मजदुरी जेलादारी काम गर्नुहुन्थ्यो। तर रहँदा बस्दा उहाँहरू चाहिँ अलिकति उहाँहरूको नराम्रो बानी चाहिँ सबैभन्दा नआउनु परेको चाहिँ अलिकति बढी रक्सी खाने छ। रक्सी धेरै नखाऊ होइन भाइ, थोरै कम कमै रक्सी खाएर चाहिँ काम गर्नुपर्छ। खान त खाने भने बेलुका, तर कोही कोही बेला बढी खाइहाल्नुहुन्छ। अहिले अलिकति कन्ट्रोलमा रहनु भएको छ र धन्यवाद छ जनलाइट टेलिभिजन होइन, जनलाइट टेलिभिजनलाई यहाँहरू यो गरिब गुरुबालाई चाहिँ सहयोग गर्नुभएको छ।
हजुर, जनलायन टेलिभिजन सहित
हामी पनि यहाँबाट हामी स्थानीयको तर्फबाट उहाँहरूलाई घाँस बाँस कुनै बेला हामीले दिँदै आएको पनि हो। उहाँहरूलाई हामीले हेरफेर गरि नै आएका छौँ, हामीले सक्दो जान्दो यहाँ गाउँ स्थानीयले। र यस्ता चाहिँ सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद र जनलाइट टेलिभिजनलाई भन्न चाहन्छु। आजै सहयोगी हातको अपेक्षामा रहिरहेका छन् यिनीहरू भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
त्यसै गरी यस यहाँनिर सबै सम्पूर्ण चाहिँ यो हस्तान्तरण जुन उहाँहरूले पठाउनु जनालय टेलिभिजनबाट पठाउनु भएको हस्तान्तरण कार्यक्रममा धेरै सहयोगी भन्दा धेरै सहयोगी जुन यहाँ चाहिँ उहाँहरूले एउटा छिमेकीको रूपमा चाहिँ निकै राम्रो भूमिका निर्वाह गर्नुहुने दाइको नाम के भन्नुहुन्थ्यो?
गोपाल राई।
गोपाल राईलाई पनि केही कुराहरू यस विषयमा चाहिँ राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
यो हामीले चाहिँ तपाईँको जुन दाइले भन्नुभयो त्यही कुराहरू भयो।
यता
अब योभन्दा पहिलादेखि उनीहरूको घरबार चाहिँ नर्कै छ भन्थ्यो, तर अब उनीहरूले काम गर्दा 3 साल जति भयो यहीँ बस्नु।
क्यामेरामा।
त्यही हामीलाई थाहा पाएन।
उहाँहरू भन्नुपर्दाखेरि अब कसरी उहाँहरूको घर कुन गाउँ, अब गाउँ भन्ने त थाहा छ, हामी त्यहाँ पुगेका छैनौँ, यही जिल्ला भए पनि होइन, यही नगरपालिकामा पर्छ।
बाहुनी डाँडा हो।
तर हामी उहाँहरूको गाउँ कस्तो छ हामीले चाहिँ थाहा छैन। तापनि एउटा गाउँठाउँको नाताले गर्दाखेरि उहाँहरू हामी 3 वर्ष लगभग भयो नि त तपाईँहरू हामीसँग काम गर्नुभएको हाम्रो काम। तर अहिले उहाँहरू चाहिँ अलिकति भिख मागेर चाहिँ यतातिर बस्ने काम गर्नुहुन्छ, उहाँ काम गर्नु सकिराख्नु भएको थियो। तर पहिला चाहिँ बिमारी भएर सुरु गर्नु भएको हो। तर अब चाहिँ त्यसो अलिकति नगरेको हुन्थ्यो, अरू चाहिँले गर्दा पनि हुन्थ्यो भन्ने हाम्रो मान्यता। तर हामी भन्नु चाहिँ भनेका छैनौँ होइन, सधैँ अर्काको मात्रै हात थापेर हुँदैन, आफू पनि केही गर्नुपर्छ। हौसला सल्लाहहरू लिने हामीहरू दिइरहेका छौँ, दिन्छौँ, हामी हरेक कुराहरू भनिरहेका छौँ। त्यही नै हो उहाँहरूको खास मात्रामा घरको झगडा चाहिँ के कसरी भएर गयो, उहाँहरू यहाँ आउनुभयो हामीलाई पनि थाहा छैन है।